एनिभर्सरीमा किन आउनु भएन, किन विस गर्नु भएन, आमामामामामा यति धेरै आएको थियो। Hello everyone, so welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै ठिकै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ भ्लगको सुरुवात चाहिँ एकदमै एक्लै एक्लै र एकदमै के भन्छ ढिलो ढिलो भएको छ। अनि हामी चाहिँ अब अस्ति नै एक दुई दिन घुम्न गएको थियौँ। अनि आएपछि त्यो न्युजहरू भयो, त्यसपछि गएर हामी अनि त्यो नानीको लागि भनेर गयौँ, नाराहरूमा गयौँ होइन। अनि अहिले चाहिँ अब के के भइरहेको छ त्यो चाहिँ म राम्ररी हेरिरहेको छैन। अनि फर्स्ट अफ अल चाहिँ कङ्ग्रेचुलेसन मेरो दादालाई, किन भन्दा कति लगभग अनलाइन प्लेटफर्ममा आएको लगभग 5 वर्ष, 5-6 वर्ष भयो सन्तोष चाहिँ होइन। अनि उसले 6 वर्षभित्रमा जे होस् आफूले सोचेको चिजहरू सबै पुरा गर्दै आइरहेको छ। अनि अहिले पनि दोकान खोलिरहेको छ होइन। उसले र एबिन दाई भएर पार्टनरमा खोलेको दोकान चाहिँ दाइले भनिरहेको छ। सो त्यही भएर अब दोकानको ओपनिङ चाहिँ कहिले गर्ने भनेर अझै फिक्स भएको छैन। I think सामानहरू झर्दैछ, त्यो कारणले गर्दा नि होला। अनि म चाहिँ जान नि भ्याएको छैन दोकान दाइको, अब दोकानतिर नै दाइले के भन्छ अरे अरू बेलामा नभए पनि ओपनिङमा चाहिँ जसो तसो गरेर आऊ है भनिरहेको छु। अब हेरौँ ओपनिङमा चाहिँ गइन्छ होला, तर अब अहिले चाहिँ कङ्ग्रेचुलेसनै भन्छु। सो सबैजना कङ्ग्रेचुलेसन भनिदिनु होला। र अनि हाम्रो एनिभर्सरी लगत्तै जाँदै पछि एकदमै धेरै कमेन्टहरू आइरहेको थियो। मम्मी म एल्लु भएर गएको थियौँ। अनि आइसकेपछि चाहिँ मम्मी पनि बिरामी हुनुभयो, एलेक्स पनि बिरामी भयो। अब म त यसै नै बिरामी नै भएको थिएँ होइन, बाबु नै बिरामी भयो। अनि सानोलाई चाहिँ बुढो अलि उस भएन, हामीलाई चाहिँ सबैजनालाई चाहिँ अलिकति टाउकोहरू हान्ने ज्वरोहरू चाहिँ छोडेन। अनि पोखरामा चाहिँ एकदमै धेरै गर्मी बढेको छ, बस्न नसक्ने भएको छ क्या आजभोलि चाहिँ पोखरामा चाहिँ। सो त्यही पनि अनि म चाहिँ हजुरहरूको कमेन्टको रिप्लाई गरौँ भनेर हेर्नु न। गर्मीले सो जतिसुकै गर्मी किन नहोस् म चिया खान छोड्दैन। झन् सानोले चिया बनाइदिनु भएको रहेछ। सो चिया चाहिँ आज चाहिँ म रिप्लाई गर्छु। जति गर्मी भयो नि फेरि तातो तातो खानुपर्छ चिया पनि मलाई चाहिँ है, के भएको यस्तो है। अनि एकदमै धेरै कमेन्टहरू आइरहेको थियो, देखि पनि रहेको थिएँ दाइलाई भाउजूलाई होइन। एनिभर्सरीमा हामीले उहाँहरूलाई किन बोलाएनौँ, किन उहाँहरूसँग एनिभर्सरी मनाएनौँ, किन यसरी I mean हुन्छ नि बाहिर गएर एक्लै मनायौँ भनेर एकदमै धेरै क्वेसनहरू पनि थियो। सो त्यसको चाहिँ म आज रिप्लाई गर्छु भनेर फर्स्टमा चाहिँ राम्रो राम्रो फर्स्टमा भिडियो नै पोजिटिभ भाइब्सबाट गरौँ न भनेर चाहिँ म आज पोजिटिभ कमेन्टबाट नै, पोजिटिभ कमेन्ट पनि एकदमै राम्रो राम्रो ल्याउनु भएको छ। नेगेटिभ भनेर त्यस्तो नेगेटिभ पनि होइन, हजुरहरूको मनमा लागेको यो सोधौँ न यो खास के भएको रहेछ भनेर हजुरहरूले सोध्न खोज्नु भएको कमेन्टको रिप्लाई गर्दैछु। पोजिटिभ भनेर कुनै पनि त्यस्तो पोजिटिभ एकदमै धेरै इफेक्ट पार्ने होइन, त्यस्तो टाइपको चाहिँ कुनै पनि छैन। सो त्यही भएर हजुर पनि ढुक्क हुनु होला। फर्स्ट कमेन्ट चाहिँ oh my god I am so happy, एलेक्सलाई यसरी देख्दा कति खुसी भएको छ। त्यसको ब्लगमा बोल्दै बोल्दैन थियो, एकहोरो बसेको हुन्थ्यो। मलाई त एलेक्सलाई उठाउँछु कि जस्तो लाग्थ्यो, उठाउँछु भनेको के अरे लाग्थ्यो आई कन्ट्याक्ट नगरेको देख्दा। तर लक्ष्मी बहिनीले कति मजाले टाइम दिएको छ एलेक्सलाई, फुपू होस् त लक्ष्मी नानी जस्तो हो रे। So thank you so much. So किन एलेक्ससँग चाहिँ मेरो अब छुट्टै टाइपको एट्याचमेन्ट छ। मैले धेरैचोटि भनि पनि रहेको छु क्या, जे चिज पनि भनेको हुन्छु, इन्टरभ्यूदेखि लिएर हरेक चिजहरूमा भनिरहेको हुन्छु। सानैबाट नै अब सँगै बसेको, अब हुर्काएको भएर होला एकदमै धेरै माया लाग्छ क्या त्यसको चाहिँ। कराउँछु पनि म है, अब उसले गल्ती गर्यो भने कराउँछु, गाली गर्ने ठाउँमा गाली गर्छु, माया गर्ने ठाउँमा माया गर्छु। त्यो भएर नि होला ऊ पनि मसँग एकदमै धेरै झुम्मिन्छ है। मैले पनि माया गर्ने भएको भएर पनि होला, त्यही भएर अलिकति बढी चाहिँ माया चाहिँ लाग्छ यसको चाहिँ है, एलेक्स अल्लुको चाहिँ। र नेक्स्ट कमेन्ट लक्ष्मी, यो चाहिँ म बिरामी भएर एनिभर्सरी चाहिँ एनिभर्सरीको दिनको कुरा हो। यो चाहिँ मैले एनिभर्सरीको दिनमा ब्लग एन्डिङ गर्दाखेरि चाहिँ म अलिकति रोएको थिएँ, किन भन्दा मलाई नरमाइलो लागिरहेको थियो। जो मान्छेहरूबाट एक्सपेक्टेसन राखेँ त्योबाट पाइनँ, त्यही भएर नि होला सायद है। लक्ष्मी the don't worry, सबै स्वार्थी हुन्छन् मान्छेहरू, त्यो चाहिँ हो। मैले चाहिँ यतिकै के बुझ्यो भने तिमीसँग उसलाई पैसा लिनु छ, तिमीसँग उसलाई आवश्यकता छ भने चाहिँ तिमीलाई कल गर्ने, के छ कसो छ भन्ने। तर जति बेला म बिरामी भएँ नि, मैले त्यति बेला मान्छेहरू थुप्रै चिनेँ कि को कस्तो, कसले मलाई कतिको माया गर्छ, कसले मलाई कस्तो व्यवहार गर्छ, त्यो हरेक कुराहरू चाहिँ म आफू बिरामी भएर 4 दिनसम्म बिस्तारामा थला परेर बस्दाखेरि मैले राम्ररी चिनेँ। एकचोटि एक म्यासेज भन्ने गर्न सकिन्छ कि तिमीलाई कस्तो छ, सन्चो छ कि छैन, आउन पाइनँ, त्यो टाइपको हुन्छ नि, त्यो के पनि थिएन। त्यही भएर मैले मान्छे चाहिँ त्यति बेला ट्याक्कै चिन्न पाएँ होइन। हजुर आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, अरूले गु खायो भने आफूले पनि त्यस्तै हुनु हुँदैन। You're great दिदी, लभ you, चित्त नदुखाउनु है। अनि ह्याप्पी एनिभर्सरी लेख्नुभएको होला, ह्याप्पी बिलेटेड एनिभर्सरी लेख्नु भएको छ नि, ह्याप्पी एनिभर्सरी लेख्नुभएको होला। Thank you so much नानी है। सबैजनालाई अब यस्तो हो, मैले नै अब धेरै एक्सपेक्टेसन पनि के भन्छ त्यो राख्न हुँदैन मान्छेहरूबाट, धेरै एक्सपेक्टेसन कहिले नगर्नु भनेको चाहिँ मैले म बिरामी हुँदा थाहा पाइसकेको छु। त्यो भएर मलाई अब आजभोलि त्यति साह्रो त्यो मान्छेहरूको भेट्यो भने ए है भनिहाल्यो भनिदिन्छु, नत्र पहिला जस्तो क्लोजनेस चाहिँ म हुँदिनँ भन्छु है। र अर्को, तिमीले सबैको हाल्छौ, अरूले तिम्रो वास्ता गर्दैनन्, तिम्रै भाउजूलाई हेर, तिमीहरूले तिनीहरूको एनिभर्सरीमा भिडियो फोटो हालेछौ, त्यसैले केही हालेन, बरु अर्को कसको कसको ह्याप्पी बर्थडे भन्दै हालेको थियो पागलनीले अरे भन्न छ। त्यो दिन चाहिँ आकाश दाईको बर्थडे थियो है, मलाई थाहा पनि छैन के गर्नुभएको थियो, कसो गर्नुभएको थियो, किनकि मैले भन्दा पेजहरू चेक पनि गरेको थिइनँ, तर मलाई राति 12 बजे चाहिँ भाउजूले विस गर्नुभएको रहेछ। पछि बिहान पखतिर देखेको थिएँ मैले त्यो चाहिँ है। अनि मैले पेजमा चाहिँ मैले त्यस्तो फेरि याद पनि गरिनँ हाल्नुभयो कि नै भनेर, मेन पेजमा चाहिँ देखेको थिएँ, तर भाउजूको आइडीमा चाहिँ देखेको थिइनँ। नदेखेको कुरालाई नदेखेको नै भन्छु। मैले हाल्नु भएको थियो भनेर जति फोर्स गरे पनि हजुरहरूले देखि नै हाल्नुहुन्छ होइन, हाल्नु भएको थियो कि नै भनेर चाहिँ। सो त्यही भएर मैले यो कुरामा चाहिँ धेरै उस गरिनँ। यस्तो सबैको आफ्नो आफ्नो मर्जी हुन्छ, हाल्नै पर्छ, मेरो फोटो किन हालिनस् यस्तो उस्तो भनेर त म बाझ्ने कुरा पनि हुँदैन। त्यही भएर मलाई अँ के मलाई कति रिस उठेको थियो भनेर थियो, त्यही भने आफ्नो नन्दलाई विस छैन, सबैकोमा बिहान भए नि केक काट्न सक्ने, लक्ष्मीकोमा नलाग्ने जान लाग्ने भयो अरे मन भएको भए, लक्ष्मीकोमा नलग्ने जान लाग्ने भए मन भएको भए एक मिनट पनि लाग्दैन, घर उस्तै टाढा, यस्तो देखावटी मात्र छ नि तँ, यस्तो भाउजू त दुश्मनलाई नि नपरोस्, देखाउने मुख र पाउने डिफ्रेन्ट मुख, अब के भन्दै आउँछ नबुझ्ने केही कमेन्ट गर्यो अरे। यसमा चाहिँ म केही पनि बोल्दिनँ है, किन भन्दा नबुझिकन कमेन्ट गर्यो भन्दा पनि यस्तो हो, यस्तो हुँदो रहेछ कि अब भित्र के गरेछ कसले भन्ने भन्दा पनि हजुरहरूले चाहिँ बाहिर के कस्तो भइरहेको छ, बाहिर के गरेको छ व्यवहार, त्यसलाई हेर्नुहुन्छ होइन। जसले पनि त्यही हो, म पनि त्यही नै हेर्छु, जसले पनि त्यही हेर्छ। भित्र मनमा त कसको मनमा छिर्न सकिन्छ होइन। मेरो मनमा पाप छ होला अरे, म भित्र राम्ररी बोलेँ भने तपाईँले मलाई बाहिर राम्ररी बोल्यो भने मलाई बाहिरको हेरेर जज गर्नुहुन्छ नि, थोरै न मेरो मनभित्र बस्नुहुन्छ, बस्नु हुँदैन नि त। सो त्यही भएर हो, अब आउनु भएन, विस गर्नु भएन, बेलुका बर्थडे फोटो पोस्ट गर्नु भएन, मलाई त्यसमा केही मन दुखेको पनि छैन। मलाई यो कुरा धेरै ठुलो इस्यु पनि बनाउनु छैन। सो त्यही भएर म धेरै बोलिनँ यो बारेमा, किनभने सानो सानो कुराले पनि फ्यामिलीमा इस्यु हुनसक्छ है। जस हजुरको मनमा लाग्यो भने चाहिँ म रिप्लाई गर्छु, एनी how reply गर्छु भनेर नै बसिरहेको थियो। कस्तो खालेको होला यस्तो बेलामा नि पैसा लैस्की नाइरे झन् पिर नगर भन्ने ठाउँमा। यो चाहिँ बाबु बिरामी भएको थियो, अनि बाबु बिरामी भएको भएर दाइलाई गाडी लिएर आएर हामी चाहिँ मेडिकलमा चाहिँ बच्चालाई चेक नगराउनु हस्पिटलमा गराउनु भनेको भएर दाइ र म चाहिँ हस्पिटल गएको थिएँ। अनि मैले त्यति बेला भ्लग गरिरहेको थिएँ। अनि भ्लग गर्दा गर्दा दाइले पैसा त ल्याएको छस् नि, पैसा त छ नि, अब गइसकेपछि पैसा लाग्छ, अब टेन्सन मात्र गरेर हुँदैन, पैसै हो सबैभन्दा ठुलो कुरा, पैसा नभइकन अभियसली पनि चेक हुँदैन भनेर उसले भन्न खोजेको थियो। सो त्यसमै कमेन्ट गर्नुभएको रहेछ होइन, उसले टेन्सन नगर, चिन्ता नलि भनेर पनि हुने कुरा होइन, जसै पैसा त चाहियो होइन, गइसकेपछि तपाईँ त त्यहाँ गएर तपाईँले अब टिकट चाहियो रे भनेदेखिबाट सन्चो छ कि छैन भनेसम्म नै पैसा चाहिन्छ क्या हस्पिटल गइसकेपछि। सो त्यही भनेको दाइले, त्यसलाई चाहिँ अनर्थ नलिदिनु होला।
नेक्स्ट कमेन्ट छ, मलाई चाहिँ नितु दिदी र सन्तोष दाईले सरप्राइज नै दिनु भएन, नराम्रो नलिनु होला लक्ष्मी दिदी, मलाई मनमा लागेको भएर भनेको हो है, अन्यथा नलिनु होला। सन्तोष दाईहरूले यो चोटि सरप्राइज नदिँदा अलिक खल्लो लाग्यो, त्यो अब हजुरहरूको घरायसी कुरा पनि हुन सक्छ है, नराम्रो नलिनु है लक्ष्मी दिदी, वान्स अगेन ह्याप्पी एनिभर्सरी भनेको छ। Thank you so much होइन। यस्तो सरप्राइज दिनै पर्छ, मलाई आएर सरप्राइज किन दिनस्, तैँले दिनै पर्ने थियो भनेर रोएर होइन, मिडियामा आएर मलाई किन विस गरिनस्, मेरो फोटो किन हालिनस्, मलाई किन सरप्राइज दिनस्, योभन्दा दुईवटा वर्षमा चाहिँ दिने, अहिले चाहिँ नदिने भनेर म पनि रुन मिल्दैन, उसले पनि दिनै पर्छ भन्ने हुँदैन। त्यही भएर मैले यसमा चाहिँ अनर्थ लिने कुरा पनि हुँदैन है। अनि त्यही भएर मैले यो बारेमा चाहिँ त्यस्तो धेरै उस पनि गरिनँ। अन्त चिया खाँदै बोल्दै गरेँ चियाको। सो त्यही भएर अब नेक्स्ट कमेन्ट, लक्ष्मी सिस्टर धेरै बुझ्ने हुनुहुन्छ, तर एउटा कुरामा कस्तो नमजा लाग्यो कि मलाई सिस्टर, म तपाईँहरूको भ्लग सधैँ हेर्छु, अब तपाईँहरूको रियल लाइफ र रिल लाइफ कस्तो छ थाहा छैन, तर नितु लास्टै स्वार्थी छ, तपाईँ त्यस्तो सन्चो नहुँदा नि एकचोटि नि नआएको कस्तो भाउजू हो, अनि एनिभर्सरीको दिनमा नि विस गर्दा नि नआएको, घरमा कतिसम्मको स्वार्थी छ क्या नितु, खालि प्रतीक्षा पर्ते भन्छ हिँड्छ, पहिला त आफ्नो घरको फ्यामिलीलाई टाइम दिनुपर्छ क्या। नितुको भ्लगमा नि हेरेको थिएँ, उत्तम दाईको बच्चालाई भेट्न त भोलि गएको भए नि हुन्थ्यो नि, अब एनिभर्सरीको एक सालपछि आउँछ, सन्चै नभएको टाइममा एनिभर्सरी रुममा गएर विस गरेको भए लक्ष्मी बहिनीलाई कति खुसी हुन्थ्यो। त्यस्तै हो सिस्टर, केही नसोच्नु, सधैँ अगाडि बढ्नु, बी स्ट्रङ मेरो प्यारी लक्ष्मी बहिनी भन्नुहुन्छ। Thank you so much यसको लागि चाहिँ है। अनि हाम्रो एनिभर्सरीको दिनमा चाहिँ हामी त उता थियौँ होइन, उता हामी चाहिँ बिहान पखतिर गएको थियौँ, बिहान पख होइन, हामी 1 बजेतिर गएको थियौँ। उहाँ उता रिजोर्ट चाहिँ हामी एनिभर्सरीको दिन घुम्न गएको थियौँ। अनि उत्तम दाईहरू आउनु भएको रहेछ, त्यही भएर भेट्न जानुभएको थियो। अनि अर्को कुरा प्रतीक्षा, अब यस्तो हो, प्रतीक्षा अब सधैँ तल घरमै हुन्छ धेरै जस्तो, भाउजूसँग साथी पनि हुन्छ, मभन्दा बढी क्लोज पनि छ ऊ होइन, हरेक कुरामा। त्यो भएको कारणले गर्दा पनि प्रतीक्षा त्यहीँ भएको भएर होला तपाईँहरूलाई त्यस्तो लागेको। सो अब फोटो नहाल्ने त उहाँको आइडी, उहाँको मर्जी, उहाँको हात होइन, त्यो मतलब भएन। उस पनि मलाई राति चाहिँ 12 बजी म्यासेज गर्नुभएको रहेछ, मैले देखेको थिइनँ, अनि पछि मैले रिप्लाई गरेँ। सो त्यस्तो अरू केही पनि होइन। सो म चाहिँ मैले भने नि धेरैजनाले भन्नुहुन्छ आजभोलि तिमी अरूको डिपेन्डमा नबस, तिमी आफ्नो डिपेन्डमा बस। हो जस्तो लाग्छ, कोही पनि के यो संसारमा कोही पनि तिमीसँग पैसा छैन भने चाहे त्यो आफ्नै फ्यामिली किन नहोस्, कोही पनि हुँदैन, एउटा न एउटा चिजमा खोट लागेकै हुन्छ। सो त्यही भएर पनि मलाई आजभोलि मतलब लाग्दैन है। सो नेक्स्ट कमेन्टमा जाऊँ है त। फर्स्ट अफ अल त बिग फ्यान दादा दिदी, मैले हजुरहरूको भ्लग सधैँ हेर्छु अनि बिग फ्यान। मैले आजसम्म कमेन्ट त गरेको थिएन, बट आज गर्न मन लाग्यो। हजुरको हिजोको भ्लगमा रोएको देख्दा एकदमै नराम्रो लाग्यो। हजुरको फ्यामिलीको रिलेसन के कस्तो छ मलाई बोल्ने कुरा हुँदैन, बट हजुरले सबै राम्रो गर्नुहुन्छ, आफ्नो सोच्नुहुन्छ, बट त्यसको ठिक अपोजिट हजुरको रिलेटिभबाट पाउनुहुन्छ। बट कहिले आफूलाई कमजोर नबनाउनु होला, भोग्नलाई बैगुनीलाई गुणले मार्नुपर्छ भने झैँ सबैलाई राम्रो गर्नुभएको छ, सधैँ त्यस्तै गर्नुहोला। अरूले नराम्रो गरेर केही फरक पर्दैन, हजुरको ठाउँमा राम्रो हुनुहुन्छ, त्यही बेस्ट हो। मलाई हजुरहरू एकदम मनपर्छ, love you more both of and सानो भाइ। अरे किन गएको होला लक्ष्मी चाहिँ उनीहरूकोमा कति खुसी भएर गएको हुन्छ। नितु सन्तोष किन नगएको होला, लक्ष्मी चाहिँ उनीहरूकोमा कति खुसी भएर गएको हुन्छ भन्नुको यो मन दुखेकोमा होला। So thank you so much. अब घरेसी प्रब्लम भनेको घरमा अब कहिले के हुन्छ कहिले के हुन्छ होइन, सबै कुरा भन्नुपर्छ भन्ने छैन। अनि त्यो चाहिँ हो है, मैले यो चाहिँ तपाईँले ठिक भन्नुभयो, मैले जसलाई राम्रो गरेको हुन्छ मैले त्यसको ठ्याक्क उल्टो हुन्छ भनेको यो चाहिँ मेरो लाइफमा बच्चैदेखि भनौँ कि जबदेखि म बुझ्ने भएँ त्यहाँदेखिबाट अहिलेसम्म मैले भोग्दै आएको पनि हो। र अर्को कुरा भनेको चाहिँ जो जसलाई मेरो थ्रुबाट चिन्नु भएको हुन्छ, जो जो मेरो माइतीसँग नजिक भएका हुन्छन्, उनीहरूले नै हामीलाई नै चिन्दैनन् कि लास्टमा चाहिँ हामीलाई नै नराम्रो बनाइदिने, हामीलाई नै हाम्रै बारेमा नराम्रो भन्दै हिँड्ने। त्यो चाहिँ मैले अहिले पनि भोगिरहेको छु, पहिला पनि भोगिरहेको हो। त्यही भएर मलाई यो कुरा चाहिँ मतलब लाग्दैन। त्यही भएर जसलाई जति राम्रो गरे पनि त्यस्तै हो भन्ने थाहा पाएर अहिले चाहिँ म पहिला जस्तो चाहिँ यसलाई अलिक दुःख परेछ, यसलाई यस्तो भएछ भनेर चाहिँ पहिला जस्तो गरेर चाहिँ माया गर्ने, यसलाई ए तिमीलाई के भयो यस्तो उस्तो भनेर गर्न चाहिँ मैले पहिल्यैबाट छोडिदिइसकेँ गाइज है। सो नेक्स्ट कमेन्ट, नजिकै भएको दाइ भाउजू नजाँदा चाहिँ मन कति रोयो होला। त्यही अर्काकै साथीको एनिभर्सरी परेको भए 2 दिनबाटै प्लान गरेर बस्थेँ। आफ्नो बहिनी ज्वाइँको एनिभर्सरीमा उस नि नगर्ने भाउजू भन्नेले बिचरा लक्ष्मी अरे। अब यो कमेन्ट चाहिँ नपढौँ है। कति नमजा लाग्यो हिजो रोएको देखेर अरे। अब कस्तो रुगा लाग्यो, कति नमजा लाग्यो हिजो रोएको देखेर। कस्तो रहेछ छोरीको जिन्दगी, माइती माइती भनेर माइतीको नजिक बस्यो, तर के गर्नु न बिरामी हुँदा एकपटक त मम्मी भेट्न आइन् न त वैवाहिक जीवनको शुभकामना नै दिइन्। भोलि फेरि यही क्युएनए भन्दै रुन कमेन्ट पढेर नाटक देखाउने त्यो नितु भन्नेले। जे जस्तो भए नि दुईजनालाई सधैँ मिलेर अगाडि बढ्नु है, सधैँ रहनु, वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ अरे। अनि अर्कोले चाहिँ तपाईँहरूले बुझेर कमेन्ट गर्नुहुन्छ कि नबुझी कमेन्ट गर्नुहुन्छ? तपाईँहरूलाई भाउजू भेट्न आएको क्यामेरामा देखाउनु पर्ने हो र? तपाईँहरूको कारणले राम्रो सम्बन्ध पनि उहाँहरूको सम्बन्ध तपाईँहरूको एक लाख एक लाख एक कमेन्टले पनि बिग्रिन सक्छ। किन आफ्नो नन्द बिरामी हुँदा कुन भाउजू आउँदैन अनि क्यामेरामा देखाएर आउनुपर्छ भन्ने पनि छैन भन्नुभएको छ। भाउजूले मलाई म्यासेजहरू गरिरहनुहुन्थ्यो, कस्तो छ नानी तपाईँलाई, के छ कस्तो छ भनेर म्यासेजहरू चाहिँ गरिरहनुहुन्थ्यो है। बिरामी हुँदाखेरि त्यही हो, भ्लग गरिन्न, कुनै कुराहरू भ्लगमा देखाइन्न, त्यही भएर नि हो है। अनि मनमा लागेर सोध्नु भएको होला, सो मैले यसको रिप्लाई गरेँ, तपाईँहरूले अनाथ नलिनु होला है। अनि अर्को चाहिँ नितुको एनिभर्सरी भएको भए लक्ष्मी नगएको भए कति कुरा काट्थे, लक्ष्मीलाई नराम्रो भन्थे, नितुलाई नन्दको भन्दा मोटी बढी केयर गर्छ अरे। अनि अर्को चाहिँ त्यो नितुलाई प्रतीक्षा भए पुग्छ, तिनीहरूले आकृतिलाई नि त्यस्तै बनाए, अहिले त त्यस्तै बनाए, प्रतीक्षा त नितुको पुरै हो पुरै हो लेख्नुभएको होला। कति चिन्ता नलिनु, त्यस्तो भाउजूले गर्दा हो एउटा चेलीको मन रुने रे। अनि अर्कोले चाहिँ एउटा कुरा भन्न मन लाग्यो, भिडियो देखिसकेपछि भन्न नै मन लाग्छ, सधैँ हेर्ने भएपछि त्यो नितु प्रतीक्षा सन्तोष कति कठोर भएको, अब सबैजना बुझ्ने भए नि होइन र? लक्ष्मीभूषण पनि त अरूले देख्ने मान्छेले पनि के भन्लान् भन्ने सोच्ने गर्नु, अब म्याच्योर हुनुपर्ने बेला भयो। सन्तोष त्यत्रो बच्चाको बाउ पक्कै पनि लक्ष्मीको आफ्नै मम्मीलाई मात्र बोलाएको थिएन होला नि त। आजसम्म झगडा कुन घरमा हुन्न र, सबैको हुन्छ। तर पनि अहिले आचलदेखि तपाईँहरू यस्तो गर्नुहुन्छ, पछि के होला यो दुई घरको हालत। मम्मी बाहेक को छ र लक्ष्मीको अर्को मम्मी पछि माइतै। सन्तोष बरे कस्तो निष्ठुरी मन हो। सबै बर्थडे एनिभर्सरी पोस्ट गर्न सक्छन्, तर नितु सन्तोष प्रतीक्षाले अब फेरि केमा चित्त बुझाउन कस्तो अचम्म लाग्छ। एकैचोटि तिनजनै चित्त दुख्ने के बच्चा बच्ची जस्तो कति मन दुख्छ होला बिचरा त्यो मम्मीको, कति सम्झाउनु कठै बरे नराम्रो बोले माफ पाऊ, जे देखेँ त्यही भने मैले है। पछि सबै चाहिन्छ, सानो ठुलो अलि देखि यस्तो छ अरू। मैले त 12 बजे विस गर्न पुगेन हुन्छ त नितु दिदी त चित्त नदुखाउनु। लक्ष्मी तिम्रो पनि दिन फेरि पक्कै पनि सकेसम्म सबै मिलेको देख्न पाइयोस्। विस गरेको देखेको थिएँ, मनमा पाप छैन सन्तोषको रे। कहाँ हो यार, देखेको थिएँ, नराम्रो नसोच्नु, 12 बजे विस गर्नु हुन्छ त नितु दिदीले चित्त नदुखाऊ। अनि लक्ष्मी तिम्रो पनि दिन फेरि आउँछ। सन्तोष त विस गरेको देखेको थिएँ, मनमा पाप छैन सन्तोषको, तर नितुले झन् मिलाएर राख्नुपर्ने नितुले होइन र, कति मन दुख्छ, I can feel अरे। मैले यो चाहिँ पढिनँ, किन भन्दा यस्तो हो, सबैजनाले विस गर्नै पर्छ, सबैले विस गर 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 भनेर फोर्स गर्ने कुरा कसैलाई पनि हुँदैन। कसैको पनि मलाई मन लागेन भने मैले पनि गर्दिनँ नि त होइन कुनै कुराहरूमा, त्यही भएर सो त्यो चाहिँ मैले उस गरिनँ। अनि म बिरामी हुँदाखेरि चाहिँ फुड पोइजन भएको भएर होला, अनि एकजना चाहिँ लक्ष्मी पत्थरी भएको हो कि त्यही भएर उल्टो इफेक्ट गरेको कि धेरै क्वेसनहरू आएको थियो। त्यस्तो चाहिँ केही पनि भएको होइन।
फुड पोइजन भन्दा नि भाइरल ज्वरो आएको रहेछ कि। के भयो भन्दा त्यो छतमा हामी खानेकुरा खाने, त्यो यस्तो यता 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 गरेर खेल्छ नि, त्यस्तो खेलेको थियौँ। अनि त्यसले गर्दा झन् त्यो हिटले गर्दा मलाई दौडिँदा दौडिँदा झन् गाह्रो भयो। अनि भाइरल फिभर पनि किन आयो भन्दा जहाँ म चटपट लिनु गएको थिएँ, उहाँ दिदीलाई ज्वरो आएको रहेछ नि। त्यो ज्वरो मलाई एकदमै छिटो सर्यो क्या, किनकि म एकदमै क्लोज भएर बोलिरहेको थिएँ। सो त्यो कारणले गर्दा हो। अनि मलाई चाहिँ एकदमै धेरै किन आउनु भएन एनिभर्सरीमा, किन आउनु भएन, किन विस गर्नु भएन, यति धेरै आएको थियो। मेन त सन्तोष र नितुले किन विस गर्नु भएन तपाईँलाई एनिभर्सरीमा, किन आउनु भएन, किन फोटो पोस्ट गर्नु भएन, त्यस्तो एकदमै धेरै धेरै क्वेसनहरू आइरहेको थियो। सो त्यस्तो चाहिँ मलाई रिप्लाई नगरिकन मेरो मन शान्त पनि भएन, ढुक्क पनि भएन। सो त्यो कारणले गरेको है। होला 12 बजे नै पोस्ट गर्नुभएको थिएन होला, पछि पछि अब को कोले गर्नुभयो उयस त मलाई पनि थाहा छैन। किन भन्दा अब नगर्न गर्नुपर्छ भन्ने छैन नि त, त्यस्तो हुन्छ नि त। त्यही भएर अब अस्ति नै एकचोटि मेरो बर्थडेमा कसले बर्थडे विस गरेकै थिएन होइन, आमामामा, तर कमेन्टमा यति धेरै बाजिरहेको थियो कि मैले विस गरेको यस्तो उस्तो भनेर। त्यस्तो हुन्छ कि कोही मान्छे त देखावटी गर्ने टाइपको हुन्छन्, त्यस्तो हुन्छ नि। सो त्यस्तो चाहिँ मेरो दाइ पनि छैनन्, भाउजू पनि हुनुहुन्न होला। उहाँहरूले ट्याक्कै 12 बजे विस गर्न नसक्ने, उहाँहरूले अब निन्द्रो हुन्छ, सधैँ एउटै हुँदैन टाइम होइन। मैले त मेरो बुढालाई 12 बजे विस गर्न पाइनँ, हुन त म आफै त बिरामी भएर बसेको थिएँ नि त। सो त्यस्तो हुन्छ, त्यही भएर नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal.